आदरणीय दर्शक महानुभाव, हामीहरू अहिले प्रयागराजमा उपस्थित भएका छौँ। प्रयागराज कुम्भ मेलाले जसरी सजिएको छ त्यो एउटा अकल्पनीय छ भने यहाँ जमुना नदी मानव जलले होइन जनसैलाबले भरिए झैँ लाग्दछ। दिनमा होइन रातमा अझै धेर चम्किँदैछिन् यमुना नदी भने प्रयागराजले एउटा सुन्दर परिवेशको साक्षी बन्न पुगेको छ। न यहाँ दिन छ न यहाँ रात छ। यहाँ विभिन्न पन्थ, धर्म, सम्प्रदाय जे जति छन्, कोही एकनामी, कोही दशनामी, कोही पन्थी, कोही गुरुग्रन्थी, कोही कसैले छुएको प्रसादसम्म नखाने, कोही मनुष्यमा नै भेदभाव र उच्चनिचताको अखडा पनि देख्ने, कोही मात्र गुरुग्रन्थी छन्, कोही आफूले छोएको अर्काले खानु हुँदैन वा अर्काले छोएको आफूले खानु हुँदैन भन्छन्। गाउँ गाउँमा आफ्नो मत र पन्थ विचारवाद जति नै सक्रियता भए तापनि वा उनीहरूको भक्ति परम्परामा केही कमजोरी छ वा गङ्गा मैयामा त्यो शक्ति छ जसले सबैलाई एक सूत्रमा ल्याएर बाँधिदिन्छ। हेर्नुहोस्, यो चारैतिरबाट सजिएकी गङ्गा मैया जो पनि आउँछ हर हर गङ्गे नभनिकन बस्न सक्दैन। यहाँ कसैले आफूलाई सर्वोपरि मानेका छन् भने कसैले आफूलाई केही पनि होइन भनेर तुच्छता पनि सम्झिएका छन्। तर जे छन् जो छन् सबै गङ्गा मैयामा नतमस्तक छन्। हुन त धेरै आए कुम्भ मेला, धेरैचोटि भए, तर यो खालको परिवेश भनेको कुम्भले प्रथमचोटि प्राप्त गरेको छ। हेर्नुहोस्, यो न वारी छ न पारी छ, न कसैको बाँध छ न कसैको बन्धन छ। कोही वस्त्रै वस्त्रले सजिएका छन्, कोही चोटीवाला छन्, कोही धोतीवाला छन्, कोही टोपीवाला छन्, कोही न त धोती छन् न टोपी छन्, जे छन् सो यहीँ छन्। हेर्नुहोस् गङ्गा मैयाको सुन्दर परिवेश, सुन्दर दृश्य। यहाँहरूलाई कस्तो लाग्यो? यो राति मध्य 12 बजेको सन्मुखमा सजिएकी गङ्गाको छवि हो। हवस् त दर्शक महानुभाव, प्रयागराजबाट म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।